नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। आजको यस भिडियोमा चाहिँ हामीले खरिदारको दोस्रो पत्रमा हामीले विशेष गरी अभिलेख व्यवस्थापन अन्तर्गत चाहिँ अनुक्रमिकाको परिचय, महत्व र त्यसका प्रकारहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, अब हामी इन्डेक्सिङतिर जान्छौँ, अनुक्रमिकातर्फ। इन्डेक्सिङ, अनुक्रमिका, यो अनुक्रमिकाको परिचयतर्फ हामी जान्छौँ। अनुक्रमिका भनेको खास गरी हामीले के भन्न सक्छ भने साथीहरू, यसलाई हामीले कसरी बुझ्नुपर्छ भने कुनै पनि कार्यालयको वा कार्यालयमा प्राप्त भएका महत्त्वपूर्ण फाइलहरू पत्ता लगाउन सङ्केतीकरण है, सङ्केतीकरण गर्ने कार्य नै के हो त? इन्डेक्सिङ वा अनुक्रमिका हो भन्न हामी सकिन्छ, हैन। यसले फाइलिङ सिस्टम भनेको यसले फाइलिङ प्रणालीलाई थप प्रभावकारी, हैन, प्रभावकारी, गुणस्तरीय र वैज्ञानिक बनाउन मद्दत गर्दछ। उदाहरणमा भन्दाखेरि हामीले के भन्न सकिन्छ भने पुस्तकभित्र विषय सूची नै अनुक्रमिका हो भन्न हामीले सकिन्छ। यहाँसम्म हामीले बुझ्नुपर्छ। यहाँसम्म यतिसम्म लेख्यो भने हाम्रो इनफ हुन्छ, हामीले बुझ्नुपर्छ। अनुक्रमिका भनेको कार्यालयमा प्राप्त भएका महत्त्वपूर्ण फाइलहरूलाई पत्ता लगाउन सङ्केतीकरण गर्ने कार्य नै के हो त? अनुक्रमिका हो। यसले फाइलिङ प्रणाली वा फाइलिङ सिस्टमलाई थप प्रभावकारी, गुणस्तरीय, मितिव्ययिता, वैज्ञानिक बनाउन के गर्छ त? मद्दत गर्दछ। उदाहरणमा हामीले पुस्तकभित्र विशेष सूची नै के हो त? एउटा अनुक्रमिकाको उदाहरण हो भन्न हामीले सकिन्छ। त्यसो भए यो अनुक्रमिकाको महत्त्व के होला त, हैन, यसको आवश्यकता किन होला त हामीले बुझिराख्नु पर्छ। अब यसको महत्त्व हेर्दाखेरि हामीले महत्त्वतर्फ जाँदाखेरि हामीले के भन्न सकिन्छ भने यसले फाइलहरू, हैन, फाइलहरूको स्थान भनौँ न, फाइलहरूको स्थान पत्ता लगाउन हामीले के हुन्छ त? मद्दत गर्दछ, हैन। र अर्को चाहिँ के हुन्छ भने फाइलहरूको अवस्था, हैन, फाइलहरूको अवस्थाको बारेमा जानकारी दिन, हैन, अवस्थाको बारेमा के दिन्छ त? यसले ज्ञान दिन्छ, जानकारी दिन्छ। जानकारी दिन भनेको फाइलको अवस्था ठिक छ कि छैन भनेर हामीले के दिने काम गर्छ त? यसले जानकारी दिने काम गर्छ, हैन, अनुक्रमिकाले। अर्को चाहिँ हामीले के गर्छ भने यसले खोजेको बखत, हैन, खोजेको बखत सजिलैसँग प्राप्त गर्न, सजिलैसँग प्राप्त गर्न पनि हामीले सकिन्छ। यसले टाइम कस्ट छ नि, टाइम कस्ट र अर्को चाहिँ लेबरको के गर्ने त? बचत भनेको सेभ गर्न पनि मद्दत गर्दछ। यसले के गर्छ भने कार्यको दोहोरोपनलाई, हैन, कार्यको दोहोरोपनलाई के गर्ने त? हटाउन मद्दत गर्दछ, हटाउन त्यस पछाडि मद्दत गर्दछ, हैन। यसले कार्य सम्पादनलाई एकरूपता कायम गर्ने काम गर्छ। कार्य सम्पादनलाई एकरूपता कायम गर्न के गर्छ त मद्दत गर्दछ भनेर हामीले बुझिराख्नुपर्छ। अर्को चाहिँ के गर्छ भने यसले चाहिँ अनुसन्धान कार्यालय है, अनुसन्धान कार्यालयलाई जोड दिन हैन, जोड दिन मद्दत गर्दछ हैन। त्यसै गरी यसले भावी हैन, भावी योजना र कार्यक्रम तर्जुमा है, तर्जुमाका लागि आधार तयार हैन, आधार तयार गर्ने मद्दत गर्दछ भनेर हामीले यो बुझिराख्नुपर्छ। यो भनेको के हुन्छ त यसको इन्डेक्सिङको चाहिँ यो महत्त्व, आवश्यकता र उद्देश्यहरू रहेको छ भनेर हामीले बुझ्नुपर्छ यो मोटामोटी। त्यसै गरी अर्कोतर्फ हामी के जान्छौँ भने यो इन्डेक्सिङका गुणहरूतर्फ हामी जान्छौँ है साथीहरू। इन्डेक्सिङको पनि के हुन्छ त गुणहरू रहेका छ, त्यता पनि हामीले ध्यान दिनुपर्छ। अब इन्डेक्सिङको गुणहरू के के छन् त है, इन्डेक्सिङको गुणतर्फ हामीले जाँदाखेरि हामीले के हुन्छ भने यसमा समिल भनेर हामीले बुझौँ हैन, समिल भनेर हामीले बुझौँ। सबाट के हुन्छ त सरलता हुन्छन्, सरलता हुन्छन् हैन, सरलता हुन्छन्, स्पष्टता हुन्छन्, स्पष्टता हुन्छ, संक्षिप्तता हुन्छन्, संक्षिप्तता हैन, संक्षिप्तता भनौँ हैन, संक्षिप्तता हुन्छन्। मीबाट मितिव्ययिता हुन्छन्, मितिव्ययिता हुन्छन् हैन। त्यसै गरी ल भनेको लचकता हुन्छन्। यसमा के हुन्छ भने पहुँच योग्य पनि हुन्छन्, पहुँच योग्य पनि हुन्छन्। दोहोरो सन्दर्भ सुविधा हुन्छन्, दोहोरो सन्दर्भ त्यस पछाडि सुविधा हुन्छन्। यो यसका के हुन्छ त इन्डेक्सको चाहिँ यो गुणहरू छ भनेर हामीले बुझ्नुपर्छ। इन्डेक्स एकदमै सरल भाषामा आउनु, सरल हामीले यो तरिकाले हामीले के गर्नुपर्छ त यसलाई इन्डेक्सिङ गर्नुपर्छ, स्पष्ट रूपले इन्डेक्सन गर्नुपर्छ, एकदमै छोटोमा हामीले संक्षिप्तमा इन्डेक्सन गर्नुपर्छ, यो हामीले बुझ्नुपर्छ। यसको फिजिबिलिटी हुनुपर्छ, यो इकोनोमी हुनुपर्छ, पहुँच गर्ने सबैको त्यसमा देख्ने गरी हामीले इन्डेक्सिङ गर्नुपर्ने हुन्छ। दोहोरो सन्दर्भ हामीले सुविधा पनि हामीले के हुन्छ भने इन्डेक्सिङमा गर्नुपर्छ। यो भनेको यसका के हो त गुणहरू छ भनेर हामीले बुझिराख्नुपर्छ। त्यसै गरी अर्को हामी के पढ्छौँ भने इन्डेक्सिङका चाहिँ प्रकार बुझ्छौँ है साथीहरू। इन्डेक्सिङका के पढ्छ त हामीले यसमा यसको टाइप्सहरू हुन्छन्। इन्डेक्सिङको हामीले टाइप्सतर्फ जान्छौँ, यसको टाइप्स भनेको प्रकारतर्फ हामी जान्छौँ। अब जेनरली हामीले के हुन्छ टाइप्सहरूतिर जाँदाखेरि जेनरली भनेको एउटा के हुन्छ भने भिजिबल हुन्छन् हैन, भिजिबल हैन, भिजिबल हुन्छ, इन्डेक्स हुन्छन्। अर्को चाहिँ के हुन्छ त इन्भिजिबल हुन्छ साथीहरू, इन्भिजिबल हुन्छ। यो पनि हामीले बुझिराख्नुपर्छ। अब यो भिजिबल र इन्भिजिबलको कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो भिजिबल इन्डेक्समा चाहिँ यसमा के हुन्छ भने भिजिबल कार्डबोर्ड हुन्छ, भिजिबल कार्ड इन्डेक्स भन्छन् हैन, इन्डेक्स हुन्छन्। त्यसै गरी स्ट्रिप भन्छन् हैन, स्ट्रिप इन्डेक्स हुन्छन्, इन्डेक्स हुन्छन्। त्यसो व्हील इन्डेक्स हुन्छन्, व्हील इन्डेक्स हुन्छन् यो हैन, त्यसपछि घुम्ने के चक्का जस्तो घुम्ने। त्यसै गरी अर्को चाहिँ के हुन्छ भने व्हील इन्डेक्स, स्ट्रिप इन्डेक्स र अर्को चाहिँ फ्रेम हुन्छन् है, फ्रेम। त्यस पछाडि के हुन्छ त इन्डेक्स हुन्छन्। यो चाहिँ एकदमै के हुन्छ भने बढी खर्चिलो पनि हुन्छ है, बढी खर्चिलो हुन्छन्। तर हामीले के हुन्छ भने यो यसको गोपनीयता बढी हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, तर बढी खर्चिलो चाहिँ हुन्छ यो है। यो चाहिँ हामीले भिजिबल इन्डेक्सहरू। त्यसै गरी हाम्रो इन्भिजिबल इन्डेक्समा चाहिँ के हुन्छ भने बुक इन्डेक्स हुन्छन् हैन, त्यसपछि यसभित्र विषय सूचीहरू रहेका हुन्छन्। त्यसै गरी अर्को चाहिँ हामीले के भन्छ भने भवेल हुन्छन् हैन, भवेल इन्डेक्स हुन्छन्। यसमा स्वर भन्छन् हैन, स्वर। त्यस पछाडि के हुन्छ भने अनुक्रमिका हुन्छन्। यसलाई हामीले के भन्छ स्वरको आधारमा हामीले के गरिन्छ त इन्डेक्सिङ गर्ने काम गर्छ। त्यसै गरी अर्को चाहिँ के हुन्छ भने यसमा रजिस्टर हुन्छन् हैन, रजिस्टर त्यसमा इन्डेक्स हुन्छन्। यसमा अल्फाबेटको आधारमा के हुन्छ भने यसलाई इन्डेक्स गर्ने काम गर्छ। त्यसै गरी यसमा के हुन्छ लुज लिफ हुन्छ हैन, लुज लिफ इन्डेक्स हुन्छन्, खुल्ला पाना हुन्छन्। यसलाई हामीले बुझ्नुपर्छ। यो सरल हुन्छ र लोकप्रिय हुन्छन्, तर यसमा के हुन्छ भने कम खर्चिलो हुन्छन् है। तर यसमा हाम्रो एउटा बेफाइदा के हुन्छ भने यो चाहिँ त्यस पछाडि सुरक्षित हुँदैन। यो हामीले के हुन्छ भने यसमा हिनामिना मिसप्लेस भनेको दुरुपयोग हुन सक्छ भनेर हामीले बुझिराख्नुपर्छ। यही नै हामीले के हुन्छ त इन्डेक्सको प्रकारहरू रहेका छन्। यतिसम्म हामीले आजलाई यतिसम्म म राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।